ल नमस्कार, आज हामी फाइनल अकाउन्टको साथ उपस्थित भएका छौँ च्याप्टर 6 बाट। यहाँबाट तपाईँलाई 5 मार्क्समा आउँछ फाइनल अकाउन्ट। फाइनल अकाउन्टमा हामीले चारवटा स्टेप हुन्छ। तपाईँलाई यो इयरको एन्डमा गइसकेपछि एउटा अर्गनाइजेसनले एउटा रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यो रिपोर्ट किन बनाउने भन्दा फाइनेन्सियल पोजिसन कस्तो छ, कम्पनीले एउटा बिजनेस रन गरेको एउटा एक वर्षको उसबाट पर्फर्मेन्सबाट के कति प्रफिट अर्न गर्यो या कम्पनी के कति लसमा गइरहेछ, त्यो इन्फर्मेसन लिनको लागि चाहिँ हामीले फाइनल एकाउन्ट बनाउँछ। र फाइनल एकाउन्ट भनेको इयरको एन्डमा गइसकेपछि एउटा रिपोर्ट बनाउनको लागि, एउटा स्टेटमेन्ट बनाउनको लागि होइन, कम्पनीको एउटा फाइनेन्सियल पोजिसनको बारेमा एनालाइसिस गर्नको लागि पनि फाइनल एकाउन्ट बनाउने गरिन्छ। ल यहाँनिर हामीले बनाउँदाखेरि चारवटा कुरा रिक्वायर्ड हुन्छ हामीलाई। एउटा चाहिँ ट्रेडिङ अकाउन्ट, तपाईँले चारवटै चाहिँ सोध्दिनँ है। ल ट्रेडिङ अकाउन्ट, एउटा प्रफिट एन्ड लस अकाउन्ट, ल प्रफिट एन्ड लस अकाउन्ट, एउटा पिएल एप्रोप्रिएसन, यसलाई रिटेन अर्निङ पनि भन्छ, ल पिएल एप्रोप्रिएसन, र अर्को हुन्छ हामीलाई ब्यालेन्स सिट। ल तपाईँलाई यी चारवटामा दुईटा मात्र सोध्न सक्छ है, चारवटै सोध्दैन। कि त तपाईँलाई ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट सोध्न सक्छ है, मैले यो दुईटा लाइन लिएको गरेँ। कि त तपाईँलाई पिएल एप्रोप्रिएसन ल ब्यालेन्स सिट सोध्न सक्छ। कहिले काहीँ पिएल अकाउन्ट र तपाईँलाई पिएल एप्रोप्रिएसन भनेर सोध्न सक्छ। तपाईँले हेर्ने हो भने, धेरै उसमा हेर्ने हो भने, आएको इक्जामको हेर्ने हो भने तपाईँलाई ट्रेडिङ र पिएल अथवा तपाईँलाई पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट बढी आएको देखिन्छ है। त्यसमा अलिकति फोकस गर्नु होला, कि त ट्रेडिङ र पिएल अकाउन्ट या त पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट बढी आएको देखिन्छ। आज हामी यहाँनिर ट्रेडिङ र पिएलमा जाने आइटमको बारेमा तपाईँलाई आइडियाहरू दिन्छौँ कसरी राख्ने। पहिला हामी गर्छौँ यहाँनिर हामी एक्सपेन्डिचर इन्कम छुट्याउनु पर्ने हुन्छ यहाँनिर। ल ट्रेडिङ अकाउन्ट, यो ट्रेडिङ अकाउन्ट चाहिँ एउटा फ्याक्ट्रीसँग रिलेटेड हुन्छ। ट्रेडिङ अकाउन्ट ल कुन चाहिँ कम्पनीको, त्यो कम्पनी छ भने कम्पनीको नाम खुलाउनु पर्छ र कुन अकाउन्टिङ इयरको हो त। ल for the year ended, for the year ended, ल कुन आर्थिक वर्षको र कुन कम्पनीको सबै कुरा खुलाउनु पर्छ। माथि अकाउन्ट भइसकेपछि यहाँनिर डेबिट र अर्को हाम्रो क्रेडिट राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले ट्रेडिङ अकाउन्टमा जहिले पनि पर्चेससँग रिलेटेड अथवा त्यसलाई डाइरेक्ट एक्सपेन्सेस भन्छ या फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस पनि भन्छ है। भनेको पर्चेस गर्दा लागेको सामानको खर्चसँगको रिलेटेड कस्टहरू, यसमा अफिसियल खर्चहरू या सोरुमबाट गरेका कुनै पनि खर्चहरू रेकर्ड हुँदैन। यहाँनिर हामी डेबिटमा जहिले पनि एक्सपेन्सेसहरू राख्छौँ, संस्थाको त्यो वर्षमा गरेको फ्याक्ट्री खर्च अथवा डाइरेक्ट एक्सपेन्सेस प्रडक्सनसँग अथवा पर्चेससँग रिलेटेड अमाउन्ट, पर्टिकुलर्स, अनि यतातिर आउँछ हाम्रो अमाउन्ट। यहाँनिर तपाईँलाई क्रेडिटमा सबैभन्दा पहिला यसले चाहिँ सामान कति बेच्यो, यहाँनिर सेल्स, तपाईँले सामान बेच्दाखेरि कहिलेकाहीँ बेचेको सामान कस्टमरले फिर्ता गरिदिन सक्छ। तपाईँलाई सेल्स रिटर्न छ भन्दा सामान घट्यो नि त, ल सेल्स रिटर्न 10 लाखको बेच्नुभयो, 1 लाखको रिटर्न भयो भने तपाईँको नेट सेल्स जम्मा 9 लाख मात्र भयो नि त। तपाईँले जति सामान बेच्नु भएको छ प्रफिट त त्यतिको मात्र आउँछ, कस्टमरले फिर्ता गरेको सामानकोले त प्रफिट दिँदैन। त्यसो यो हामीले सामान बेच्दाखेरि हामीले के गर्छौँ, ओपनिङ भनेको प्रिभियस इयरकोबाट, ल ओपनिङ स्टक भनेको प्रिभियस इयरको छ, त्योबाट प्रडक्सन गर्नु पर्यो हैन। प्रिभियस इयरको छ, त्यसलाई ओपनिङ भनेको अहिलेको सामान होइन, प्रिभियस इयरको सामान छ, त्यो सामानबाट प्रडक्ट गरेर बेच्नु पर्यो। यसले मात्र पुग्दैन, फेरि नयाँ सामान पर्चेस गरेर ल्याउनु पर्यो। अब पर्चेससँग रिलेटेड कस्टहरू मात्र हुन्छ है। ल अब पर्चेस त गऱ्यौँ हामीले, जस्तो 5 लाख बराबरको र मटेरियल ल्यायौँ, 5 लाखमा 50,000 बराबरको बिग्रेको कारणले होइन हामीले रिटर्न गरिदियो, रिफन्ड गरिदियो, त्यसो त सामान घट्छ नि त स्टोरमा। ल लेस पर्चेज रिटर्न, त्यहाँनिर तपाईँलाई पर्चेज रिटर्न भनेर दिएको छ भने यसलाई रिटर्न आउटवर्ड पनि भन्छ। ल यो छ नानी। अब तपाईँले पर्चेस गर्दा के के खर्च लाग्छ त, पर्चेससँग रिलेटेड कस्टहरू सबै यहाँ हुन्छ। जस्तो तपाईँले र मटेरियल किनेर ल्याउँदाखेरि गाडी भाडा लाग्यो, स्टोरसम्म ल्याउनु पऱ्यो नि त। ल पर्चेससँग रिलेटेड कस्टहरू यहाँ हुन्छ है, त्यसलाई डाइरेक्ट एक्सपेन्सेस भन्छ। ल carriage inward, carriage on purchase, expenses on purchase हुनसक्छ। पर्चेस गर्दा लाग्ने किनेको सामान स्टोरसम्म ल्याउनु पर्यो, तपाईँले इन्डियाबाट लिनुभयो, बङ्गलादेशबाट लिनुभयो होइन, ल चाइनाबाट लिनुभयो भने त्यो किनेर यहाँसम्म ल्याउँदा गाडी लाग्छ।
किनेपछि नेपालसम्म ल्याउनको लागि सरकारलाई भन्सार खर्च तिरेको हुनु पर्यो, कस्टम ड्युटी। ल कस्टम ड्युटी। तपाईँले किनेको सामान बनाउन पर्यो, बनाउनलाई लेबर चाहियो, वेजेस, ल वेजेस दिनु पर्यो। अरू फ्याक्ट्रीसँग रिलेटेड कुनै पनि कस्ट छ भने यहाँ राख्नु, ल फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, ल फ्याक्ट्री एक्सपेन्सेस, ल ल प्रायः आउने चाहिँ यति हो इक्जाममा आउने है, राख्दा जति राख्ने भयो। अब यहाँनिर तपाईँले कस्तो हुन्छ भने यो पर्चेस गरेको सबै सामान त बेचेर सकाउनु हुँदैन, पछिको लागि स्टक राख्नु पर्यो होइन। त्यसो भए बिक्री नगरेको सामान, क्लोजिङ भनेको the goods remaining unsold at the end of the year is known as closing stock. बिक्री नगरेर अथवा पछिको लागि राखेको स्टक, किनभने स्टक पनि त म्यानेज गर्नु पर्यो। यदि किनेको सामानबाट केही स्टक पछिको लागि राखिरहेछ भने त्यो स्टकको नाफा त अहिले आउँदैन नि त, अथवा त्यो बिक्री नगरेको स्टकको कस्ट त कस्टमरले बेहोर गर्दैन। त्यसो भए बिक्री नभएको सामानलाई चाहिँ हामी के गर्छौँ, क्रेडिटमा क्लोजिङ भनेर राख्छौँ। ल क्लोजिङ स्टक। ल ट्रेडिङमा आउने प्राय आइटम यो हो। हाम्रो क्रेडिटमा इन्कम छ, डेबिटमा एक्सपेन्सेस। यदि इन्कम साइड धेरै भयो, खर्च कम भयो नि, खर्च कम हुनु भनेको there is profit, त्यसलाई भन्छ हामी ग्रस प्रफिट। एक्सपेन्सेस कम भयो भने खर्च, डेबिटमा एक्सपेन्सेस छ, एक्सपेन्सेस कम भयो भने त्यहाँनिर के हुन्छ, प्रफिट हुन्छ। ल ग्रस प्रफिट क्यारी डाउन भनेको नपुगेर राखेको है त। ल क्रेडिटमा पुगेन, इन्कम कम भयो भने के हुन्छ, लस हुन्छ। दुईटामा एउटा आउँछ, दुईटै सम्भव छैन। ल ग्रस लस क्यारी डाउन, ल यसरी राख्ने। डेबिटमा पुगेन भने ग्रस प्रफिट र क्रेडिटमा पुगेन भने ग्रस लस। अब यहाँनिर यो त फ्याक्ट्रीसँग रिलेटेड भयो है। डेबिटमा सबै पर्चेससँग, पर्चेस गर्दा गाडी भाडा लाग्छ, पर्चेस गरेको सामान ल्याउँदा भन्सार खर्च लाग्छ, पर्चेस गरेको सामानको लागि चाहिँ लेबर चाहियो, बनाउनु पऱ्यो नि त सामानलाई, ल लेबर लाग्यो होइन, त्यही सामान बनाएको सामानलाई यति बेच्यो यति बिक्री भएन भनेको यो ट्रेडिङ भयो। अब अर्को आउँछ हाम्रो प्रफिट एन्ड लस। अब हामीले के गर्यौँ, फ्याक्ट्रीमा के कति खर्च भएको छ, फ्याक्ट्रीभित्रको खर्च के अरे खर्चको रेकर्ड चाहिँ गऱ्यौँ, तर हामीले एउटा सामान कस्तो बनाउने के बनाउने भन्नको लागि एउटा डिसिसन लिनको लागि म्यानेजर राखेको छ, बेच्नलाई सोरुम राखेको छ भनेपछि सोरुमबाट नि हाम्रो अर्को खर्च भइरहेछ, अफिसियलहरूबाट नि हाम्रो खर्च भएको छ होइन, त्यो खर्च त रेकर्ड भएन। त्यसो भए फाइनल प्रफिट आएको छैन। फाइनल प्रफिटको लागि चाहिँ पिएल अकाउन्ट बनाउनै पर्छ। जब पिएल अकाउन्ट अर्गनाइजेसनले बनाउँछ अनि मात्र कम्पनीको रियल प्रफिट थाहा हुन्छ। ल कुन आर्थिक वर्षको त्यो। अब यो ट्रेडिङ अकाउन्ट भनेको के सम्झिनुहोस् भन्दा फुटबलको एउटा गेम सम्झनु है। फुटबलको बल्ल के भयो, गेम आधी भयो, 45 मिनट्स भयो। अब 45 मिनटमा जसले गोल हान्यो त्यसलाई फाइनल त भन्नु भएन नि त। त्यसो भए यो भनेको 45 मिनटको गेम हो, फुटबलमा त 90 मिनटको हुन्छ। ल अहिले बल्ल 45 मात्र मिनटको गेम भएपछि यही गेमलाई चाहिँ के गर्नुपर्ने भएन होइन, यही गेमको रिजल्टलाई चाहिँ पब्लिस गरिदिनु भएन। अब फाइनलसम्म 90 मिनटसम्म खेल्नु पर्यो। ल यहाँनिर पर्टिकुलर्स, ल डेबिटमा जहिले नि एक्सपेन्सेस है त। एक्सपेन्सेस भनेको सर्भिस लिएकोलाई मात्र एक्सपेन्सेस भन्छ। यदि तपाईँले कुनै पनि चिजहरू फ्युचरमा युज गर्न पाउँछ भने त्यो हाम्रो एक्सपेन्सेस होइन। जस्तो एक्सपेन्सेस भनेको तपाईँले मसिन किन्नुभयो भने मसिन कहिले युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ, त्यो एक्सपेन्स होइन। फ्युचरमा सर्भिस आउँछ, फ्युचरमा युज गर्न पाइन्छ भने त्यो हाम्रो एसेट्स हो। तर हामीले युज गऱ्यौँ भन्नु मतलब मैले यो रुमलाई कलर गर्न लगाएँ लेबरलाई, लेबरले आज मेरो कलर गरिदियो, सर्भिस त मलाई दिइसक्यो नि त, मैले सर्भिस लिइसकेँ नि हो, त्यो चाहिँ बल्ल खर्च हो है। मैले अर्को के गरेँ, यहाँनिर चाहिँ एक वर्षको रेकर्ड हुनुपर्छ, एक्सपेन्सेस पनि एक वर्षको, इन्कम पनि एक वर्षको मात्र हुनुपर्छ है। जस्तो लाइक मैले एउटा घर एक वर्षमा, प्रायः बिजनेस भनेको अर्कैको घरमा हुन्छ। तपाईँले यहाँनिर जति पनि बिजनेसहरू रन भइरहेछ, बिजनेसहरू अपरेट भइरहेछ, ती सबै बिजनेस हेर्नुभयो भने तपाईँको 95% भन्दा बढी चाहिँ अर्कैको घरमा गरेको देखिन्छ। आफ्नै घरमा बिजनेस मान्छेले कमै गरिरहेको हुन्छ है त। यहाँनिर जस्तो सपोज एक वर्ष कसैको घर युज गरे बापत, एक वर्ष कसैको घर युज गरे बापत 1 लाख तिर्ने कुरा भएको छ भने त्यो बिजनेस गरेको एक वर्षसम्म त घर त युज गरिसकेको हुन्छ, अर्कैको घर युज गर्यो, त्यसो भए अर्काको घर एक वर्षसम्म युज गरेर जुन रेन्ट तिर्छ नि, सर्भिस त लिइसक्यो, अर्काको घर एक वर्षसम्म युज गरिसक्यो, त्यो युज गरिसक्यो, सर्भिस लिइसक्यो, त्यो चाहिँ एक्सपेन्सेस। जुन रेन्ट तिर्छ अब त्यो चाहिँ हाम्रो एक्सपेन्सेस हो, एसेट्स होइन। किनभने त्यही पैसाले फेरि पनि त्यो घर युज गर्न पाइन्छ भने मात्र एसेट्स हो। त्यो अब मैले एक वर्षको 2 लाख दिने कुरा भएको थियो, मैले एक वर्ष बसेँ, अब मैले 2 लाख लगेर घरबेटीलाई दिएँ, अब घरबेटीले त्यही पैसाले अर्को वर्ष त बस्न दिँदैन। यदि त्यही पैसाले अर्को वर्ष पनि युज गर्न पाइन्छ नि एसेट्स। तर फर्निचर मैले 5 लाखमा किनेर लिएर आयो, त्यो फर्निचर त अर्को वर्ष पनि चलाउन मिल्छ, झन् अर्को वर्ष पनि चलाउन मिल्छ, त्यो त 8-10 वर्षसम्म चल्छ नि त त्यो एउटै पैसाले। त्यसो भए एकपटक किनिसकेपछि, एकपटक पेमेन्ट गरिसकेपछि लङ टर्मसम्म युज गर्न पाइन्छ भने एसेट्स हो हाम्रो है। त्यसो भए घरबेटीलाई हामीले एक वर्ष घर युज गरेर 2 लाख भाडा तिर्यो भने हामीले सर्भिस लिइसक्यौँ, त्यसो भए त्यो खर्च हो। इम्प्लोइ, हाम्रो अफिसमा इम्प्लोइले एक वर्षसम्म काम गरिसक्यो, हाम्रोमा एक वर्ष सर्भिस दिइसक्यो भनेपछि अब इम्प्लोइले एक वर्ष काम गरेको 80,000 दिने भन्यो, इम्प्लोइले एक वर्ष काम गर्यो, अब हामीले लगेर 80,000 दिनु पर्यो, त्यो पनि एक्सपेन्स, किनभने इम्प्लोइले हामीलाई सर्भिस दिइसक्यो, त्यस्तो चाहिँ एक्सपेन्स हुन्छ। फर्निचर किन्यो भने कहिले युज गर्न पाइन्छ? फ्युचरमा एसेट्स। उधारो बेच्यो र लिन बाँकी, त्यो पैसा कहिले आउँछ? फ्युचरमा, त्यो पनि एसेट्स। यदि फ्युचरमा आउँछ भने एसेट्स हो। एक्सपेन्सेस हुनलाई सर्भिस लिइसकेको हुनुपर्छ है। ल यहाँ चाहिँ हाम्रो फ्याक्ट्रीसँग रिलेटेड थियो। अब यहाँ कस्तो कस्तो रिलेटेड हुन्छ डेबिटमा एक्सपेन्सेस भन्दाखेरि तपाईँले सेल्सको इन्कम ट्रेडिङमा, सेल्सको इन्कम ट्रेडिङ, यदि सेल्स बाहेक अरू जति पनि इन्कमहरू छ त्यो सबै पिएलमा हुन्छ। इन्कम दुई किसिमको छ, एउटा चाहिँ हाम्रो डाइरेक्ट इन्कम अथवा हामीले चाहिँ बेचेपछिको इन्कम, एउटा त्योभन्दा अरू एक्स्ट्रा अर्नहरू गर्छ, त्यो एक्स्ट्रा अर्निङ भएको छ भने सबै चाहिँ हाम्रो पिएलमा हुन्छ। सो पहिला के गर्ने, यो फुटबलको आधी गेम भयो, आधी गेम पछि के हुन्छ, पिच चेन्ज हुन्छ, यताको खेलाडी माथि जान्छ, माथि खेलाडी तल आउँछ है, पोजिसन चेन्ज हुने जस्तै अहिले यो डेबिटमा छ, अब यसलाई क्रेडिटमा राख्ने। ल यो 45 मिनटको गेम, अब अर्को गेम चेन्ज हुँदा चेन्ज हुनु पऱ्यो। ल बाई ग्रस प्रफिट, सामान बेच्दाखेरि यति प्रफिट भएको छ भन्न खोजेको। ल यो क्रेडिटमा छ, अब यसलाई लगेर डेबिटमा राख्नु पऱ्यो सबभन्दा पहिला। ल ग्रस लस ब्रट डाउन। अब मैले तपाईँलाई के भन्यो, यदि सेल्स बाहेक जति पनि कम्पनीले एक्स्ट्रा अर्न गर्छ, जस्तो कमिसन रिसिभ गर्ला, आफूसँग भएको पैसालाई बाहिर कहीँ कतै कसैलाई युज गर्न दिएर त्यसको बदलामा इन्ट्रेस्ट लिन सक्यो होइन, आफ्नो घर हो भने भाडा आउन सक्यो, सप्लायर्सबाट के अरे डिस्काउन्ट लिन सक्यो, त्यो जति पनि एक्स्ट्रा अर्न हुन्छ त्यो सबै क्रेडिटमा। जस्तै यसले के के अर्निङ गर्न सक्छ भन्दा कमिसन लिन सक्छ। कमिसन कुन अर्थमा भन्दाखेरि जस्तो यहाँनिर एउटा इक्जाम्पल कस्मेटिक पसल छ, त्यो हाम्रो कस्मेटिक पसल हो। हाम्रो कस्मेटिक पसलमा एउटा सनसिल्क कम्पनीले के भन्छ, यो सबै कस्मेटिक पसल यति एरिया मलाई एक वर्षलाई दिनुस्, यो एरियामा म सनसिल्क कम्पनीको पुरै विज्ञापनले छोप्छु, यो एरियामा मेरो प्रडक्ट मात्र राखेर बेच्नुहोस्, तपाईँले त्यो प्रडक्टबाट नाफा पनि राख्नुहोस्, यो एरिया मलाई दिए बापत यसको बदलामा तपाईँलाई हरेक वर्ष 50,000 दिन्छु भन्न सक्छ नि त के अरे हाम्रो त्यो सनसिल्क कम्पनीकोले है। यदि त्यो सनसिल्क कम्पनीले यति एरिया हामीले युज गर्न दिएर एक वर्षमा 50,000 दिन्छु भने त हाम्रो त 50,000 त एक्स्ट्रा अर्निङ भयो, त्यो चाहिँ हाम्रो कमिसन रिसिभ हो। र हामीसँग भएको एक्सेस पैसालाई बाहिर लगेर हामीले लगानी गऱ्यौँ भने त्यहाँनिर हामीलाई के आउँछ, इन्ट्रेस्ट आउँछ। हाम्रो पैसा, संस्थाको आफ्नो पैसा त्यहाँ अनयुटिलाइज भइरहेछ संस्थामा है, त्यो पैसालाई चाहिँ बाहिर कहीँ कतै गएर इन्भेस्टमेन्ट गऱ्यौँ, अरूलाई युज गर्न दिनु भन्यो भने इन्कम कस्तोलाई भन्छ भने अरूलाई सेवा दियो भने, अरूको लगेर काम गर्यो, अरूलाई चाहिँ हामीले सर्भिस प्रोभाइड गरिरहेछ, सर्भिस दिइसकेपछि त्यो चाहिँ इन्कम हो। पैसा आओस् कि नआओस् मतलब छैन, त्यसलाई चाहिँ इन्कमको रूपमा ट्रिट गर्छ। कति सर्भिस दियो, जति हामीले वर्षभरि सेवा दियो त्यो सबै हाम्रो लागि इन्कमको रूपमा ट्रिट गर्नुपर्छ। पैसा आयो यो आएन त्यो कुराकोले यसले चाहिँ असर गर्दैन है त। मैले के गरेँ, मसँग भएको एउटा एक्सेस 1 लाख पैसालाई बाहिर लगेर लगानी गरेँ, 10% ब्याज लिने गरी मैले मेरो पैसा अरूलाई एक वर्षसम्म 1 लाख युज गर्न दिएँ। 10% भनेको 1 लाखको 10% मलाई उसले एक वर्षमा 10,000 ब्याज दिन्छ, त्यो चाहिँ मेरो के हो, इन्कम हो। त्यसै मलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गरेर मलाई ब्याज पाउन सक्छ। यिनी इन्कमहरू एक्स्ट्रा इन्कम चाहिँ ट्रेडिङमा राख्न पाउन्न। सेल्स बाहेकको जति पनि इन्कम हुन्छ त्यो सबै पिएलमा। अब हामीले सप्लायरसँग सामान किन्न जान्छौँ, त्यहाँबाट डिस्काउन्ट मागेर ल्याउँछौँ, ल डिस्काउन्ट अन, ल डिस्काउन्ट रिसिभ, इन्कम जहिले नि क्रेडिट कलममा हुन्छ है। र तपाईँलाई एउटा जग्गा किनेर राख्नु भएको छ भने जग्गा बढ्दै जान सक्छ, अर्काको जग्गा बढेर होइन है। ल एप्रिसिएसन, ल एप्रिसिएसन अन ल्यान्ड, यदि जग्गा किनेर राखेको छ भने त्यो जग्गाको भेल्यु बढेर फाइदा हुन सक्छ है। ल यस्तै यस्तै इन्कम। अब यहाँनिर के हुन्छ, तपाईँको अफिसबाट भएको खर्चहरू अथवा तपाईँले सोरुमबाट खर्च गर्नुभएको छ र अरू एक्स्ट्रा खर्च छ भने सबै यहीँ राख्ने। ल अब सोरुम मैले अफिसको फ्याक्ट्रीको राख्न पाइने, फ्याक्ट्रीको ट्रेडिङमा गइसकेको हुन्छ अथवा पर्चेससँग रिलेटेड सबै ट्रेडिङमा। अब त्यो अफिसमा को बस्छ, म्यानेजर।
म्यानेजरलाई स्यालेरी दिनु पर्यो। अब हेर्नु है, म्यानेजरले एक वर्षसम्म हाम्रो संस्थामा काम गरेको 1 लाख हो, तर 1 लाखमा हामीले 80,000 मात्र दियो अरे, पैसा नभएर 80,000 मात्र दियो भने त 20,000 त कम भयो। त्यो 80,000 हाम्रो लागि खर्च मानिँदैन, किनभने इम्प्लोइले अथवा त्यो म्यानेजरले हामीलाई एक वर्षमा 1 लाखको सर्भिस दिएको छ। यदि तपाईँले 80,000 दिनुभयो भने त्यहाँ 10,000 जोड्नुपर्छ। जति सर्भिस लिएको त्यही नै हाम्रो लागि खर्च हो। हामीले कति पैसा तिर्न सकेको छ त्यसलाई खर्च मान्दैन, त्यसो 1 लाख नै भन्नु पर्यो। कहिले कहिले हामीले 1 लाख हो, म्यानेजरले एक वर्षमा 1 लाखको सर्भिस दियो, पैसा चाहिँ 1,20,000 लग्यो, 20 त बढी लग्यो। त्यसो त्यो 20,000 जुन बढी एक्स्ट्रा लगेको छ त्यसलाई पनि एक्सपेन्सको रूपमा ट्रिट गर्न पाइन्न, यसलाई चाहिँ प्रिपेड भन्छ। प्रिपेड भनेको सम फ्युचर डेटमा सर्भिस लिनको लागि तिरेको पैसा, त्यस्तोलाई एक्सपेन्सेस भन्दैन। ल, स्यालेरी अफिसको भयो होइन, अफिसको रेन्टहरू तिर्नु पर्यो होइन, अफिसको त्यहाँ अडिटिङ गराएको अडिटी चार्ज तिर्नु पर्यो, ल अडिट फिज अफिसलाई होइन, त्यहाँ अफिसको इन्सुरेन्स गर्नु पर्ला, अफिसमा म्यानेजरको लागि स्टेसनरीको सामान चाहिएला, स्टेसनरी मैले अफिसमै छु है अहिले, स्टेसनरी। ल त्यहाँनिर अफिसको लागि इलेक्ट्रिसिटी चाहिएला, यो इलेक्ट्रिसिटी मात्र भन्यो, रेन्ट मात्र भन्यो, स्यालेरी मात्र भन्यो भने त्यो अफिसको मान्छे, यो अफिसको भयो। अब सोरुमबाट के हुन्छ, सोरुमले विज्ञापन गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, मार्केटिङ गर्नलाई विज्ञापन राख्नु पर्यो, एडभर्टिजमेन्ट गर्नु पर्यो, कस्टमरलाई बेच्दाखेरि डिस्काउन्ट दिनु पर्यो, डिस्काउन्ट अलर्ट, उधारो बेचेको कस्टमरले खाइदिन सक्छ, ब्याड डेट, सोरुमको खर्च कुरा भयो यहाँ होइन। अनि मार्केटिङमा बुझ्न हिँड्नु पर्ला, ट्राभलिङ गर्नु पर्ला, मार्केटको अवस्था के छ, कम्पिटिटर्सले कस्तो कस्तो पोलिसी लिएको छ, कस्टमरको बिहेभियर कस्तो छ, कस्टमरले हाम्रो सामान लगेपछि रेस्पोन्स होइन, त्यो रेस्पोन्स पनि त बुझ्नु पर्यो नि त है। अनि हाम्रो ट्राभलिङ भयो, अनि हामीले होम डेलिभरी गर्नु पर्ला, क्यारिज आउटवर्ड, ल क्यारिज आउटवर्ड, ल क्यारिज आउटवर्ड होइन। ल यस्तै यस्तै खर्च। ल अब यहाँनिर मैले अरू एक्स्ट्रा खर्च राखेँ, एक्स्ट्रा अब अदर भनेको जस्तो ऋण लिएको छ भने ऋण त कम्पलसरी होइन नि त। ल इन्ट्रेस्ट अन लोन, ऋण लिएको छ भने ब्याज, हामीले मसिनहरू चलाउँछ, भेल्यु घट्दै जान्छ, त्यसलाई डेप्रिसिएसन, ल डेप्रिसिएसन अन एसेट्स। अब यो ट्रान्जिबल एसेट्सको चाहिँ डेप्रिसिएसन भन्छ, इन्ट्रान्जिबल छ भने त्यसलाई रिटर्न अफ भन्छ, return of goodwill, return of preliminary, तिनीहरूलाई return of goodwill, return of patent trademark तिनीहरू हुनसक्छ है। ल मैले यहाँनिर धेरै राखेन। ल अब त्यो सेल्सम्यानलाई कमिसन दिनु पर्ला। अब जस्तो सपोज डेबिटमा हाम्रो एक्सपेन्सेस, यहाँनिर डेबिटमा पनि हाम्रो 6 लाख छ एक्सपेन्सेस र हाम्रो अहिले इन्कम चाहिँ 10 लाख छ अरे, नि त इन्कम धेरै भयो नि त। क्रेडिटमा जहिले पनि इन्कम हुन्छ, डेबिटमा अलवेज के हुन्छ एक्सपेन्सेस। यहाँ नि त यहाँ 10 लाख छ, यहाँ 6 लाख छ, खर्च 6 लाख छ, इन्कम चाहिँ 10 लाख छ। जुन अमाउन्ट ठुलो छ त्यही लेख्नुपर्छ। ल यता 10 लाख लेख्नु पर्यो, ल यता पनि 10 लाख। जुन साइड पुगेन त्यहाँनिर हामीले एक्सपेन्सेस कम भयो भने यो दुईटाको डिफ्रेन्सेस, यो पनि प्रफिट होइन, यो पनि प्रफिट होइन, differences between income and expenses is known as net profit. ल नेट प्रफिट भनेको डिफ्रेन्सेस। ल 10 लाखबाट 10 लाख इन्कम, त्यो 10 लाखबाट 6 लाख खर्च भयो, खर्च त तिर्नु पर्यो नि त, 10 लाखमा 6 लाख तिर्पछि कति बच्यो 4 लाख, that is हाम्रो इन्कम। ल डेबिटमा पुगेन नि नेट प्रफिट, यदि क्रेडिटमा पुगेन नि के हुन्छ नेट लस हुन्छ। ल नेट लस क्यारिड डाउन, क्रेडिटमा पुगेन भने नेट लस र डेबिटमा पुगेन भने नेट प्रफिट। र यो चाहिँ हाम्रो 90 मिनटको गेम सकियो। 90 मिनटको गेम सकेपछि अब फाइनल रिजल्ट हो, त्यसो भएर नेट भन्यो फाइनल। कम्पनीले अर्न गरेको नाफा चाहिँ यो, त्यो नाफा चाहिँ होइन। त्यो भनेको एउटा 90 मिनटको फुटबलको गेममा आधी हाफ टाइम मात्र भयो नि, हाफ टाइमको त रिजल्ट मानिँदैन नि त है। त्यो भएर यो चाहिँ ग्रस प्रफिट भनेको फाइनल प्रफिट होइन है, जुन डेस्टिनेसनमा पुग्नु खोजेको थियो त्यो फाइनल प्रफिट भनेको चाहिँ यो नेट प्रफिट हो है त। अब हामीले एउटा प्रब्लम गरेर देखाउँछौँ तपाईँको लागि, अनि ताकि सजिलो हुन्छ तपाईँहरूलाई। फाइनल एकाउन्ट र यो फाइनल एकाउन्टमा ट्रेडिङ र पिएल र अर्को पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटबाट चाहिँ एउटै आउने हो, दुईटा कहिले पनि आउँदैन, यसमा कन्फ्युज नहुनु होला है। हामी यो विगतको वर्षमा अरू वर्षमा आएको प्रब्लमहरूबाट कस्तो कस्तो क्वेसनहरू आइरहेछ त्यो क्वेसनबाट राख्छौँ ताकि तपाईँलाई तयारी गर्ने सहज होस् है। त्यो उद्देश्यले चाहिँ हामीले भिडियो बनाएको हो, हजुरहरूकै लागि बनाएको हो, सजिलो होस्, तयारी गर्न सजिलो होस् होइन, अनि राम्रो मार्क्स पनि आओस् साथसाथै, त्यसको लागि चाहिँ हामीले भिडियो लिएर आएको छौँ। अब यहाँनिर तपाईँलाई दिएको छ तपाईँले यो हाम्रो 2081 को सेटबाट आएको क्वेसन यहाँनिर मैले अगाडि सारिदिन्छु। ल, तपाईँले एउटा एडभान्टेज के हुन्छ भन्दाखेरि तपाईँले एकै पटकमा माथि नै हेडिङ लेखिदिएर एकै पटकमा गर्न नि पाउनुहुन्छ। फ्याक्ट्रीसँग रिलेटेड छ भने ट्रेडिङ है, तपाईँले यदि ट्रेडिङ र पिएल सोधेको छ भने स्ट्रक्चर, यसको फर्मेटको स्ट्रक्चर एउटै भएको कारणले यहाँनिर पनि तपाईँले के भन्नुहुन्छ, trading and profit and loss भन्दा एक मुष्ट एकै पटकमा नि बनाउन पाउनुहुन्छ। यो चाहिँ तपाईँलाई एडभान्टेज छ। यो भयो भने डबल लाइन तान्न परेन, टाइम पनि सेभिङ हो, अकाउन्टमा पनि टाइम सेभ गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ। ल, फर the year ended, यहाँ कुनै पनि पर्टिकुलर इयर खुलाएको छैन, कुन कम्पनी भन्ने खुलाएको छैन। ल, क्रेडिट, यता हाम्रो डेबिट, डेबिटमा अलवेज एक्सपेन्सेस र क्रेडिटमा अलवेज इन्कमहरू। ल, यति हामी ट्रेडिङमा सकाउँछौँ। माथि यो तल चाहिँ प्रफिट एन्ड लसको लागि स्पेस बनाउँदैछु म है त। मैले तपाईँलाई के भन्यो, इन्कम एउटा मेन इन्कम भनेको सेल्स। यदि तपाईँलाई सेल्सको इन्कम छ नि ट्रेडिङमा, ल यहाँनिर सेल्सको मात्र इन्कम, यदि त्यो बाहेक जति इन्कम छ त्यो सबै अदर इन्कम, कम्पनीले जुन एक्स्ट्रा इन्कम जेनेरेट गर्छ त्यो सबै इन्कम चाहिँ तपाईँले केमा गर्नुहोस्, पिएलमा राख्नुहोस्। ल, अनि यहाँनिर तपाईँले फ्याक्ट्रीसँग रिलेटेड, फ्याक्ट्रीमा त मटेरियल किनेर ल्याउने हो, फ्याक्ट्रीसँग रिलेटेड छ भने ट्रेडिङमा, र तपाईँले अफिसभित्रबाट गरेको खर्च हो अथवा मार्केटिङ गर्दाखेरि सोरुमबाटको लागि, सोरुम भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन र अरू एक्स्ट्रा खर्चहरू छन् भने त्यो सबै पिएलमा राख्नु। यो बाइकमा हामी ट्रेडिङ देखाउँछौँ। र तपाईँले सिरियल्ली पोस्टिङ गर्नु। यो लेजर बनाउँदा मैले जर्नलको भएन, लेजरमा डेबिटमा 2 लेख्छौँ र क्रेडिटमा बाई स्टुडेन्ट धेरै झुक्केको देखिन्छ। यो कन्फ्युजन हुनु भनेको प्र्याक्टिस कम गर्ने अनि हैन अकाउन्टलाई दोष दिने, त्यो दोष अरूलाई दिन भन्दा नि पहिला आफूले आफूलाई सुधार गर्नु पर्यो हैन, त्यो अरूलाई दोष दिनुभन्दा। यहाँनिर हामी अहिले एडभान्स सरस्वतीबाट 275 पेज, ल 2081मा आएको, ल सेट बिसी, यो तपाईँले अस्मिता पनि किनिसक्नु भएको छ भने त्यो अस्मिता पनि हुन्छ। ल यहाँनिर क्वेसन छ, ल सिरियल नम्बर 6मा छ है, ल सिरियल नम्बर यो 6मा दिएको छ, ल सिरियल नम्बर 6मा दिएको छ। यहाँनिर तपाईँलाई दिएको छ गिभनमा केही आइटम एडिसनल छ, एडिसनल भनेको रेकर्ड छुटेको। यो एडिसनल कस्तो बेलामा 2 टाइम्स हुन्छ भन्दा ब्यालेन्स सिट पनि सँगसँगै सोधेको छ भने 2 टाइम्स हुन्छ, अदरवाइज यो एडिसनल इन्फर्मेसनलाई 2 टाइम राख्न पाइँदैन है। ब्यालेन्स सिट पनि गर है भनेर सोध्यो भने एडिसनल दिएको 2 पटक रेकर्ड हुन्छ, अदरवाइज 2 पटक राख्न पाइन्न। र यहाँनिर तपाईँले दिएको छ ओपनिङ भन्यो, ओपनिङ भनेको प्रिभियस इयरको मटेरियल, त्यो मटेरियल कहाँ काम लाग्छ भन्दा फ्याक्ट्रीमा। त्यसो भए ट्रेडिङमा 2 लेख्ने, बनाउनु पऱ्यो नि त सामान, त्यही बनाएर बेच्ने हो नि त। त्यसो भए ओपनिङ भनेको प्रिभियस इयरको मटेरियल, मटेरियल प्रडक्सन गर्नको लागि फ्याक्ट्रीमा चाहिन्छ। ल ओपनिङ स्टक भनेर दिएको छ 2 लाख। ल अकाउन्टमा कस्तो हुन्छ भने तपाईँलाई माथि नै क्वेसन त्यो चिट नै माथि हुन्छ, ल मजाले हेर त्यो तल सारा भन्यो, हामी त हेर्न नजानेर हो नि त, सबै यहाँ तल दिएको छ त्यही लएर राख भने हो नि त, त्योभन्दा एक्स्ट्रा त गर्न पर्दैन। तर खासमा भनेको अकाउन्ट भनेको एउटा चिट नै हो। खल्तीमा तपाईँले चिट लगेर जानुभएको छ, त्यो चिटको क्वेसनै कुन हो तपाईँले थाहा पाउनु भएको छैन, त्यस्तै भइरहेछ। चिट छ, खल्तीभरि चिट छ, तर कुन चाहिँ क्वेसनको हो भन्ने थाहा छैन तपाईँलाई, यसको जुन जस्तो लाग्छ उसको नि हो जस्तो लाग्छ। त्यही भएर प्र्याक्टिस नभएर त्यो कन्फ्युजन भएको। अनि तपाईँले अर्को पर्चेज भनेर दियो, फेरि र मटेरियल किन्यो, त्यो र मटेरियल कहाँ काम लाग्छ? फ्याक्ट्रीमा। त्यो र मटेरियल लगाएर म्यानेजरको रुममा लगाएर आइन्छ भएन होइन। ल 17,50,000। अर्को दिएको छ तपाईँलाई क्यारी इनवर्ड भने गाडी भाडा, अनि पर्चेज गरेको सामान यहाँसम्म फ्याक्ट्रीसम्म ल्याउनको लागि त गाडीको भाडा लाग्छ। इन भनेको किनेर ल्याउँदा है, आउट भनेको होम डेलिभरी गर्दा, होम डेलिभरी भनेको सोरुमले गर्ने हो, सोरुमसँग रिलेटेड खर्चहरू पिएलमा ल 40,000। अनि अर्को फ्याक्ट्री भनेको छ, फ्याक्ट्री भनेको त यहीँ राख्नु पऱ्यो। डाइरेक्ट एक्सपेन्सेस भन्छ यसलाई, पर्चेससँग लाग्ने कस्टलाई चाहिँ डाइरेक्ट एक्सपेन्सेस भन्छ। ल फ्याक्ट्री एक्सपेन्सेस भनेर, ल फ्याक्ट्री एक्सपेन्सेस भनेर दिएको छ तपाईँलाई 4 लाख दिएको छ। यहाँनिर हेर्नु, खर्च कस्तोलाई भन्छ भन्दाखेरि खर्च भनेको सर्भिस लिइसकेकोलाई, युज गरिसकेको छ भने मात्र खर्च। जस्तो यहाँनिर कहिले के हुन्छ भने सम फ्युचर डेटमा सर्भिस लिनको लागि, सम फ्युचर डेटमा सर्भिस लिनको लागि कहीँ कतै पैसा बुझाएको छ भने that is assets. यहाँ चाहिँ जस्तो सपोज एउटा काठमाडौँमा प्यारेन्ट्सले के गर्नुभयो, बच्चालाई एउटा होस्टेलमा राख्नुभयो र होस्टेलमा राखेर उसलाई पैसा दिनु त भएन होइन, त्यो एजमा अब त्यो पैसालाई कसरी युटिलाइज गर्ने, कहाँ युज गर्ने भन्ने हुँदैन, अनि बच्चा बिग्रिन सक्छ। त्यही भएर उसलाई धेरै पैसा दिनुभन्दा नि बरु नजिकैको एउटा चिनजानीको पसलमा छोड्ने, त्यो बच्चा सामान किन्न आउँदा सामान दिनु है भन्ने पैसा चाहिँ नदिनु भन्यो होइन। यहाँनिर प्यारेन्ट्सले के गर्नुभयो भन्दा एउटा पसलमा मेरो बच्चा म होस्टेलमा राखिरहेको छु नजिकैको होइन, तपाईँको पसल पनि मैले बताइदिइरहेको छु, मेरो बच्चा सामान किन्न आउँदा सामान दिनु, पैसा चाहिँ मैले छोडेर जान्छु भन्नुभयो। यदि बच्चाले यहाँनिर प्यारेन्ट्सले पैसा छोड्नुभयो भने ल मैले प्रिपेड इन्सुरेन्ससँग कसले उ दिएँ ल प्रिपेड इन्सुरेन्स भनेको ल प्यारेन्ट्सले पसलमा लगेर 10,000 छोड्नुभयो, त्यो बच्चाले सामान किन्न कहिले आउँछ भन्दा फ्युचरमा। बच्चाले सामान किनिसक्यो, बच्चाले सर्भिस लियो भने खर्च, बच्चाले सर्भिस नलिँदासम्म त्यो चाहिँ फ्युचरमा सर्भिस आउने भएको भएर that is assets. त्यसो भए यो एक्सपेन्सेस होइन, यस्तोलाई एक्सपेन्स भन्न पाइनँ, यो चाहिँ हाम्रो एसेट्स हो। ल 10,000 प्यारेन्ट्सले पसलमा छोड्नुभयो, पछि के भएछ भन्दा बच्चा सामान किन्न आएछ, सामान किनेर 10,000मा 7,000को सामान किन्यो भने त्यसलाई प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्छ। यो भनेको बच्चाले 10,000मा 7,000को सामान किन्यो भने त 7,000को त सर्भिस लियो नि, हो यो चाहिँ हाम्रो के हो, एक्सपेन्सेस हो। किनभने बच्चाले सामान किन्यो, बच्चाले सर्भिस लियो, त्यसो भए एक्सपायर्ड भन्यो भने खर्च, प्रिपेड भन्यो भने एसेट्स। यहाँ एसेट्सको कुरा हुन्न। त्यसो भए यहाँनिर तपाईँलाई बुकमा के भनेको छ भने प्रिपेड इन्सुरेन्स भनेको अफिसको खर्च है, प्रिपेड इन्सुरेन्स भनेर 50 दिएको छ, त्यो एसेट्स भयो, फ्युचरमा सर्भिस लिनको लागि पैसा बुझाएको। अनि तल एडिसनमा के भनेको छ भने prepaid insurance expired rupees 20,000। प्यारेन्ट्सले पसलमा लगेर 50,000 छोड्नुभयो, बच्चाले अहिलेसम्म 20,000को सामान किन्यो, सामान किन्यो भने त त्यो 20,000को सामान किनेपछि खर्च, यो इन्सुरेन्स स्यालेरी भन्यो भने अफिस खर्च हुन्छ। यहाँ भन्नु पर्यो, यहाँ लेख्नु पर्यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर। ल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, बच्चाले 50,000मा 20,000को सामान किन्यो, त्यसो भए 20,000को सर्भिस पायो, त्यही 20,000लाई चाहिँ खर्च। त्यसो भए यसको मतलब यहाँ इक्जाम्पल हेर्दाखेरि 10,000मा बच्चाले 7,000 किन्यो भने अझै पनि त्यहाँ के छ, अझै प्रिपेड छ, अझै 3,000 बाँकी छ पसलमा। त्यो 3,000को सामान बच्चाले कहिले किन्न पाउँछ, फ्युचरमा। सम फ्युचर डेटमा सर्भिस आउँछ भने that is assets. यो 3,000को सामान किनेको छैन, फ्युचरमा बच्चाले किन्न पाउँछ, फ्युचरमा बच्चाले सर्भिस पाउँछ, फ्युचरमा सर्भिस आउँछ भने एसेट्स। त्यसो भए हाम्रो एक्सपायर्ड भनेको के रहेछ, सामान किनिसक्यौँ, सर्भिस लिइसक्यौँ, सर्भिस लिएपछि त्यसलाई के भन्छ, एक्सपेन्स। र अर्को दिएको छ तपाईँलाई स्यालेरी भनेर दिएको छ। ल स्यालेरी भनेर दिएको छ 1,70,000। स्यालेरी त अफिसको स्टाफलाई दिने हो, अफिससँग रिलेटेड कस्ट, सोरुमसँग रिलेटेड कस्ट के हुन्छ पिएलमा। स्यालेरी एडिसनलमा केही छैन, एडिसनलमा केही पनि छैन भन्नुको मतलब के बुझ्नुपर्छ भन्दाखेरि इम्प्लोइले जति सर्भिस लिएको त्यति नै पैसा लग्यो। जस्तो इम्प्लोइले मैले एक वर्ष काम गरेको इम्प्लोइलाई अथवा एक वर्षसम्म इम्प्लोइले मेरो अफिसमा बसेर मलाई दिएको सर्भिस 1 लाखको सर्भिस दियो, मैले पनि 1 लाख नै दिएँ भने त पैसा बाँकी छैन नि त। त्यस्तो बेला जहिले पनि अमाउन्ट डाइरेक्ट पोस्टिङ हुन्छ। डाइरेक्ट पोस्टिङ भनेको जति सर्भिस लियो पैसा पनि त्यति तिर्यो भनेको है त। अर्को दिएको छ स्टेसनरी, र म्यानेजरलाई त स्टेसनरीको सामान चाहिन्छ नि त। ल त्यसो म्यानेजर त अफिसमा हुन्छ र अफिस र सोरुमसँग रिलेटेड कस्ट चाहिँ तपाईँको पिएलमा हुन्छ। ती अफिस र सोरुमको खर्चलाई हाम्रो अपरेटिङ एक्सपेन्सेस भन्छ। ल 25,000 दिएको छ। र अर्को दिएको छ हाम्रो सेल्स भने सेल्सको इन्कम यहाँ राख्ने भनेको थियो। यदि सेल्स बाहेक अरू जति पनि इन्कम हुन्छ पिएलमा जान्छ है भनेको छ। ल सेल्स भनेर दिएको 25 लाख। ल क्यापिटल भनेको इन्कम होइन है, जस्तो फ्युचरमा सर्भिस पाउने भए एसेट्स, यदि फ्युचरमा गएर कसैलाई सर्भिस दिनुपर्छ भने that is liabilities. फ्युचरमा गएर कसैको काम गर्नुपर्छ, फ्युचरमा गएर कसैलाई तिर्नुपर्छ, फ्युचरमा गएर कसैलाई सेवा दिनुपर्छ भने त्यो चाहिँ लाइबिलिटिज हो। अब यो क्यापिटल किन लाइबिलिटिज हो भन्ने लाग्न सक्छ तपाईँलाई। यहाँनिर क्यापिटल बारेमा थोरै म आइडिया दिन्छु। जस्तो क्यापिटल भनेको कस्तो हो भने यहाँ हेर्नु है त, कुनै पनि एउटा कन्ट्रीमा एउटा बिजनेस रन हुँदैछ, ल बिजनेसलाई एक्सपान्ड गर्नु पर्यो, बिजनेसलाई ग्रो गर्नु पर्यो, त्यहाँनिर बिजनेस रन गर्नको लागि 10 लाख एउटा अर्गनाइजेसनलाई 10 लाख पैसा चाहियो है। यहाँ बिजनेस यसले के गर्दैछ, अपरेट गर्दैछ, बिजनेसलाई एक्सपान्ड गर्दैछ। अब 10 लाख पैसा चाहियो, त्यो पैसा त सस्तासँग हुँदैन, यहाँ इन्भेस्टर हुन्छ, इन्भेस्टर भनेको पैसा हुने मान्छे। अब होला मार्केटमा जो मान्छेसँग पैसा छ नि त्यसलाई चाहिँ इन्भेस्टर भन्छ कि। पैसा हुने मान्छेले के खोजिरहेको हुन्छ भन्दा यो पैसा कहाँ गएर लगानी गर्ने, कहाँ गएर लगानी गर्यो भने धेरै बेनिफिसियल हुन्छ, कहाँ गएर लगानी गर्यो भने पैसा सुरक्षित हुन्छ, कहाँ गएर लगानी गर्यो भने रेगुलर के अरे इन्कम हुन्छ, त्यो खोजिरहेको हुन्छ क्या, आफ्नो पैसा बढोस्।
मसँग भएको 5 लाख 8 लाख होस्, मसँग भएको 5 लाख 10 लाख होस्, मलाई हरेक वर्ष इन्कम जेनेरेट होस् भनेर त्यो इन्भेस्टरले खोज्छ। त्यसो भए यहाँ के हुन्छ नि, कम्पनीले के गर्छ, तिमीहरूसँग भएको डियर इन्भेस्टर राम श्याम हरि को को छ इन्भेस्टर मार्केटमा, को को मान्छेसँग पैसा छ, तिमीहरूको पैसा मलाई देऊ भनेर यदि इन्भेस्टरले पैसा लगेर यहाँ संस्थालाई दियो, अनि यो संस्थामा आएको पैसा संस्थाको त होइन नि त, यसको बदलामा संस्थाले इन्भेस्टरबाट यसरी पैसा लिएपछि फ्युचरमा त्यसको बदलामा हरेक वर्ष कम्पनीले नाफा दिन सक्नुपर्छ, फ्युचरमा गएर सेवा गर्नुपर्छ। फ्युचरमा गएर सेवा गर्नुपर्छ भने क्यापिटल भनेको लाइबिलिटिज हो। यी इन्भेस्टरलाई फ्युचरमा गएर नाफा दिन सक्नुपर्छ। त्यसो भए क्यापिटल भनेको एक्सपेन्सेस पनि होइन, इन्कम पनि होइन, त्यो यहाँ रेकर्ड हुँदैन, यहाँ त इन्कम र एक्सपेन्स मात्र हेर्ने हो। र तपाईँले अर्को दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट गरेर इन्ट्रेस्ट आयो, मैले सेल्स बाहेकको इन्कम सबै पिएलमा भनेको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको लगानी, लगानी भन्नुको मतलब संस्थामा भएको पैसा अरूलाई युज गर्न दिइरहेछ, ल मेरो पैसा युज गर र मलाई त्यसको बदलामा हरेक वर्ष ब्याज देऊ। मेरो पैसा, संस्थाको पैसा अरूलाई युज गर्न दिनु भन्नुको मतलब अरूलाई सेवा गरिरह हो नि त, अरूलाई सर्भिस दियो, अरूलाई सेवा गर्यो भने त त्यहाँ त इन्कम जेनेरेट हुन्छ नि त। इन्कम हुनलाई अरूलाई सर्भिस दिएको हुनुपर्छ। त्यसो भए यसले के गर्यो, आफ्नो पैसा इन्भेस्टमेन्ट भनेको बाहिर लगानी गर्यो, अरूलाई युज गर्न दियो, आफ्नो पैसा अरूलाई युज गर्न दिएपछि त्यहाँ त ब्याज आउँछ। त्यसो भए यसलाई अहिले इन्ट्रेस्ट आएको छ 2 लाख एक्स्ट्रा अर्निङ भइरहेछ। ल अनि तल एडिसनल भनेको छ क्लोजिङ स्टक, क्लोजिङ भनेको बिक्री नभएको, अनि यो किनेको सामान त सबै बिक्री गर्ने होइन, पछिको लागि राख्नु पर्यो। क्लोजिङ भनेको बिक्री नभएको, त्यहाँ क्लोजिङमा लेस गरे नि हुन्छ, बिक्री नभएको सामानको नाफा आउँदैन, त्यही भएर खासमा यो लेस भनेको है, यो पर्चेसमा लेस गर्नु, यो सामान बिक्री भएन है, यसको नाफा अहिले आउँदैन भनेर यहाँ लेस गर्नु र अपोजिटमा डाइरेक्ट राख्नु भनेकै त्यो लेस हो। र एडिसनमा अझै एउटा आइटम छ ब्याड डेट भन्यो, उधारो बेचेको कस्टमरले पैसा खाइदियो, त्यो बेच्ने काम कसले गर्छ, सोरुम। त्यसो भए कस्टमरलाई डिस्काउन्ट दिने, एडभर्टिजमेन्ट गर्ने, कस्टमरले पैसा खाइदिने कहाँको भन्दा सोरुम, र अफिस र सोरुमबाट हुने खर्च जहिले पनि पिएलमा हुन्छ। र ब्याड डे भनेर उधारो बेचेको कस्टमर पैसा खाइदियो, यसरी गर्न पाइन्छ। अब यहाँनिर के गर्नु भन्दाखेरि अब यहाँनिर साइडमा क्रेडिटमा जहिले पनि इन्कम हुन्छ र डेबिटमा जहिले पनि के हुन्छ, एक्सपेन्स हुन्छ। अब हामीलाई प्रफिट आउनको लागि इन्कम धेरै छ भने there is profit, यदि एक्सपेन्सेस धेरै छ भने there is loss. यो दुईटा जोड्दा अहिले 27 लाख छ हाम्रो इन्कम, ल 27 लाख। अब एक्सपेन्सेस कति रहेछ ल, यो 17, यो 19,50,000 प्लस 40 र यो 4,40,000, ल अहिले डेबिटमा 23 लाख रहेछ, ल 23,90,000 होइन त। 23 लाख ठुलो कि 27 लाख? 27 लाख इन्कम धेरै छ, जुन अमाउन्ट ठुलो छ त्यही अमाउन्ट लेख्ने हो। ल 27 लाख, यहाँ पनि लेख्ने 27 लाख। ल त्यसो भए डेबिटमा पुगेन, डेबिटमा पुगेन भने लेख्ने ग्रस प्रफिट क्यारी डाउन। ल डिफ्रेन्सेस यो पनि होइन, यो र दुईटाको डिफ्रेन्सेस 27 लाख माइनस गर्ने गर्दाखेरि 3,10,000, यो दुईटाको डिफ्रेन्सेस, यो इन्कमबाट सबै खर्च तिरेपछि 3,10,000 अर्निङ भयो। यो भनेको हाफ टाइम, हाफ टाइममा चाहिँ खेलाडी चेन्ज हुन्छ, त्यही भएर यसलाई चाहिँ जहिले नि अपोजिट साइडमा ट्रान्सफर गर्नुपर्छ। ल ग्रस प्रफिट भनेको सामान बेचेर आएको फाइदा, अफिस र सोरुमको खर्च अझैसम्म गरेको छैन, फेरि पनि हेर्ने हो भने यो साइड बढी छ नि त। क्रेडिटमा जहिले नि इन्कम जुन अमाउन्ट ठुलो छ त्यही लेख्ने हो। यहाँ भनेपछि 5,10,000, ल 5,10,000 भयो, जुन अमाउन्ट ठुलो छ त्यही लेख्ने है। बोथ साइड डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्छ नि। फेरि अब योबाट घटाउने, ल 5,10,000 माइनस 20,000 माइनस 1,75,000 माइनस यो 25 र 5 30,000 गर्दा ल यो सबै खर्च तिरेपछि कम्पनीले कति सबै खर्च तिर्यो नि त, फ्याक्ट्रीको खर्च पनि तिर्यो, अफिस र सोरुमको खर्च पनि तिर्यो, यहाँनिर आयो नेट प्रफिट। डिफ्रेन्सेस गरेको है, यो क्रेडिट र डेबिटको डिफ्रेन्सेस गर्दा आयो यहाँनिर 2,85,000, यसलाई भन्छ नेट प्रफिट। कमाउने के अरे अर्गनाइजेसनले कति अर्निङ गर्यो भन्दा त्यो बताउने प्रफिट चाहिँ यो हो है त। यो चाहिँ इम्पोर्टेन्ट छ। यसरी तयारी गर्नुभयो तपाईँले ट्रेडिङ र पिएल एकै पटकमा यसरी पोस्टिङ गरेर जानेको आइटम पोस्टिङ गरे पनि मार्क्स आउँछ है। त्यही भएर तपाईँले एकै पटक बनाउनु, जे जे जान्नुभएको छ त्यो पोस्टिङ गरे पनि राम्रो मार्क्स आउँछ है। यदि तपाईँलाई भिडियोहरू होइन लाइक के मन परिरहेछ भने त्यहाँनिर गएर लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल thank you.